नौरथाको मिनी भ्लग। आज चाहिँ बिहानै बहिनी र म नौरथाको लागि धरानको दन्तकाली मन्दिरतर्फ लाग्यौँ। त्यहाँ भक्तजनहरूको एकदमै भिड थियो अनि यहाँको बाटो चाहिँ अहिले एकदमै फराकिलो बनाएको रहेछ। बिहान पख पनि चर्को घाममा यति लामो लाइनमा बस्यौँ। हिन्दू धर्म अनुसार सुरुमा चाहिँ गणेश भगवानको पूजा गर्नुपर्ने हुन्छ र मैले गरेँ। त्यस पछाडि चाहिँ हामी एकदमै छिटो मन्दिरभित्र पस्न पायौँ। पालो पनि छिटै आयो। तन मन सबै समर्पित गरेर देवी माताको पूजा गर्यौँ। देवी माताले सबैको रक्षा गर्नुहोस्, कल्याण होस् सबैको। दिदीबहिनीले देवी माताको पूजा गर्दै हामी मन्दिर बाहिर निस्क्यौँ। पूजापाठमा मन लगाउनु भनेको चाहिँ मेरो लागि आफ्नो शान्ति कायम राख्नु हो। पूजापाठ गर्नु भनेको भगवान्प्रति आस्था राख्नु हो। र 2082 सालको विजयादशमीको सम्पूर्णमा शुभकामना र देवी माताले सम्पूर्ण परिवार नेपालीजनहरूमा सुख शान्ति बनाइराख्नुहोस्। यति भन्दै मेरो मिनी भ्लग यहीँ सकिन्छ। बाई बाई। सबैजना खुसी रहनुहोला र राम्रोसँग दसैँ मनाउनुहोला।